2, 3, go.
नमस्कार। यति बेला हामी गल्याङ नगरपालिका वडा नम्बर 7 पेलाकोटको यो सिरौसा भन्ने गाउँमा छौँ। सिरौसामा यति बेला म तपाईँहरूलाई मेरो पृष्ठभूमिमा देखाइरहेको छु, सुन्तला बगानमा छौँ हामी। स्याङ्जाको सुन्तला आफैमा एउटा स्याङ्जाको पहिचानको रूपमा स्थापित भइसकेको छ र यति बेला पनि अहिले बोटमा लटरम्म सुन्तलाहरू यो बगानमा देख्न सक्छौँ हामी। यो बगान यहीँका मेरा प्रिय मित्र टोमप्रसाद भण्डारीको पनि हो। उहाँको यो बगान हो र म उहाँसँग यो सुन्तला बगानको बारेमा र सुन्तलाको बजारको बारेमा अलिकति कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यो बगान चाहिँ कति क्षेत्रफलमा छ? तपाईँको यो बगान चाहिँ कतिवटा बोट छन्, के छ?
यो मेरो बगान चाहिँ धेरै छैन, त्यही 2-3 रोपनीको हाराहारीमा छ होला।
हजुर, 2-3 रोपनीमा कति जति बोट हुन्छ?
हजुर, 2-3 रोपनीको हाराहारीमा गरेको पनि 100, 200, 100देखि 150को पिचु बिरुवा
ए, अनि अहिले यो सुन्तला बिकिसकेको अवस्था छ कि अब बिक्री भइसकेको छ?
बिक्री भइसकेको अवस्था।
कहिलेसम्म टिप्ने चाहिँ अब ठेकदारले?
यो चाहिँ भोलि टिपाइ हुन्छ।
भोलि पर्सिसम्म टिपाइ हुन्छ। सुन्तला लगभग अब सुन्तलाको सिजन रुखमा चाहिँ सकिने बेला भइसकेको छ र अझै पनि यी सुन्तलाको बगानहरू म तपाईँहरूलाई देखाउन चाहन्छु र म उहाँसँग कुरा पनि गर्न चाहन्छु। अब तपाईँ कति उमेरको हुनुभयो टामप्रसादजी?
म भएँ 26 वर्षको।
26 वर्षको उमेरमा तपाईँले यो सुन्तला लगाएर, खास गरी जस्तो युवाहरू विदेश जान चाहिँ लालायत भइरहेको बेलामा यसरी सुन्तला लगाएर पनि यहीँ पनि केही गर्न सकिने रहेछ भन्ने उदाहरण तपाईँहरूले दिनुभएको छ होइन?
हजुर,
खास के छ तपाईँहरूको अनुभव चाहिँ के छ? सुन्तला खेतीबाट कतिको आम्दानी भएको छ, कति चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, के छ?
दिएको
यस्तो छ, कृषिमा सबैभन्दा अलि स्मार्ट पेसामा चाहिँ फलफुल खेती, त्यसमध्येमा पनि अझै राम्रो सुन्तला खेती होइन।
होइन, गरे हुने हुन्छ। हामी गरिँदैन। सबै एकजुट भएर यसरी काम गर्ने हो भनेदेखि हेर्नु, पैसै पैसा छ हाम्रो।
सुन्तला खेती अब यस्तो छ, अहिलेको ट्रेन्ड त विदेश जाने छँदैछ होइन, मान्छेहरू युवाहरू विदेश पलायन हुने अहिलेको ट्रेन्ड बसिसकेको छ।
हामी गर्नलाई चाहिँ नि एकदम पछि पर्छौँ।
त्यो तैपनि त्यो विदेश नगएको साथीहरूलाई पनि एउटा रोजगारीको लागि, एउटा आम्दानीको स्रोतको लागि चाहिँ सुन्तला खेती हाम्रो यो भूगोलको लागि उपयुक्त भएको कारणले सुन्तला खेती एकदम उपयुक्त छ।
अब अरूले गरेको ठाउँमा आएर कुरा मात्रै गर्ने, हजुर नमस्कार, कुरा मात्रै बढी गर्छौँ। यसरी काम गर्ने हो भनेदेखि नेपालमा के हुँदैन र, पैसै पैसा छ।
अब यो सुन्तला खेतीको मलाई अलिकति सुन्तला खेती कसरी गर्ने, अब नयाँ युवाहरूलाई तपाईँहरूले दिने सन्देश के हो होइन, तपाईँले मलाई अलिकति यो बताइदिनुहोस्।
त्यो हामीले व्यवसाय गरेर काम गर्ने हो भनेदेखि हामी पनि अरू देश विदेशतिर लाग्न पर्ने अवस्था छैन।
जस्तो यो सुन्तलाहरू यो कति कसरी, मतलब अहिलेको यो दाना यति राम्रा दाना छन् नि, योभन्दा ठुला अथवा यो नै अहिले उत्कृष्ट दाना हो कि के हो खासमा?
यस्तो यो उत्कृष्ट दाना मध्येमै पर्छ होइन, किनभने यसलाई खानेकुरा प्रशस्त मात्रामा पुग्यो भने यसले।
जस्तो यतापट्टिका छन् यी सुन्तलाहरू एकदमै ठुला देख्यौँ हामीले होइन।
हजुर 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 हजुर,
यी हामीले नर्मल्ली यी सुन्तलाहरू चाहिँ कस्तो विधिबाट यो चाहिँ लगाउँदाखेरि यस्ता सुन्तला फल्छन् अथवा के छ? तपाईँहरूले यसको विशेष तालिमहरू लिनु भएको छ कि के छ?
तालिम अलिअलि तालिम पनि छ, तालिम पनि लिएको हो।
हजुर,
सुन्तलाको दाना ठुलो हुने त अब सबै वातावरण पनि मिल्नु पऱ्यो, हावापानी पनि मिल्नु पऱ्यो होइन। अनि यसको लागि चाहिने खानपानहरू, यसलाई चाहिने तत्त्वहरू, पौष्टिक तत्त्वहरू मिल्यो भने सबै हावापानी पनि उपयुक्त भयो भने दाना ठुलो हुने हो।
कति राम्रो। पक्कै पनि तपाईँहरूले देखिराख्नु भएको छ यी सुन्तलाका दानाहरू जति जो जुन छन् निकै ठुला, एकदमै रसिला, पहेँला र निकै चाहिँ लटरम्म फलेका छन्। बुटा यसरी यो म रुख यो रुख हेर्नुहोस्, सुन्तला अत्याधिक फलेर लप्किएर यतापट्टि चाहिँ यस्तो भइरहेको छ। यो सुन्तला तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै रुख चाहिँ पातभन्दा धेरै सुन्तलाका दानाहरू छन् यहाँ। भनेको यो सुन्तलाको लागि निकै उपयुक्त चाहिँ वातावरण उपयुक्त अल्टिट्युडको रूपमा हाम्रो यो पेलाकोटलाई लिन सकिन्छ र यहाँनिर यति राम्रोसँग सुन्तलाहरू फलिरहेका छन्। अब सुन्तला खेतीमा अहिले चाहिँ नयाँ चाहिँ युवाहरू अथवा तपाईँहरू जस्तै अरू नवयुवाहरू पनि यसरी बढ्ने क्रम छ कि के छ प्रसादजी?
यस्तो छ, युवाहरू त्यति धेरै लागेको छैन होइन, तर यस्तो छ गाउँघरमा भएको मान्छेहरू, पाएको मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो छ।
हजुर,
युवाहरू त अब मान्छेले भन्छ नि चञ्चलै मनका हुन्छन् होइन, अलि राम्रो अवसर पाउने बित्तिकै मान्छे विदेश जाने, अलि राम्रो ठाउँमा जागिर जाने।
वार्षिक कति जति आम्दानी गर्न सकिन्छ तपाईँको यो रोपनीमा लगेको सुन्तलाले?
यसमा त्यही 4 लाखभन्दा प्लसकै आम्दानी।
4 लाख प्लसको एउटा एक सिजनमा यहाँ चाहिँ गर्न सकिन्छ होइन।
हजुर,
अब अलि व्यावसायिक रूपमा अझै धेरै क्षेत्रमा सुन्तला फैलाएर सुन्तला फलाएर अलिक गर्छु भन्ने हो भने 8-10 लाख रुपियाँ कमाउनलाई विदेश गइराख्नु पर्ने अवस्था छैन।
छैन, किनभने सुन्तलाको बजार अहिलेसम्मको हिसाबले राम्रै छ होइन, उत्पादन पनि राम्रै, किनभने अरू फलफुलभन्दा सुन्तलाको उत्पादन बढी हो, उत्पादन गर्न पनि सजिलो।
भनेपछि मान्छेहरू यहीँ आएर खरिद गर्छन्, तपाईँहरूले अरू केही गर्नु परेन, उनीहरू आफै टिप्छन्, उनीहरू आफै लैजान्छन् होइन?
आफै टिप्छन्, आफै लैजान्छन्। अब टिप्नलाई सहयोग हामी पनि गर्छौँ, तर फलफुलको लागि एकदमै राम्रो छ सुन्तला टिप्नको लागि।
हो,
अब लामो समयसम्म बोटमा पनि हुन्छ नि, अब लिची, आँप, कटहरहरू, अलि आँप त रहला, तर लिची कटहरहरू चाहिँ चाँडो पाकेपछि पनि चाँडो लामो समय टिक्दैन, तर सुन्तला चाहिँ पाकेपछि पनि 2-3 महिनासम्म टिक्ने भएको कारणले बजारको मूल्य अनुसार आफूले मिलाएर बेच्न सकिन्छ।
ओके। हो। ल, धेरै धन्यवाद छ उहाँलाई। उहाँले थुप्रै युवाहरूलाई उत्प्रेरणा पनि दिनुभएको छ, जसले नेपालमा कुनै पनि सम्भावना नदेखेर, कृषिमा कुनै पनि सम्भावना नदेखेर बाहिर गइरहेका युवाहरू छन्। स्याङ्जाको पेलाकोटका युवाहरू यसरी सुन्तला खेतीबाट पनि 2-5 लाख रुपियाँ कमाउनलाई विदेश गइराख्नुपर्छ भन्ने चाहिँ मान्यताको विपरीत हुनुहुन्छ। यसरी अरूले पनि व्यावसायिक रूपमा सुन्तला खेती गर्दै जाने हो भने नेपालको स्याङ्जा जिल्ला त्यसै पनि सुन्तलाका लागि परिचित छ। त्यसमाथि यी सुन्तलाका दानाहरू, यी सुन्तलाहरू निकै राम्रा, निकै ठुला, निकै रसिला सुन्तलाहरू छन्। यसले चाहिँ यहाँ यी सुन जस्तै फलिरहेका यी पहेँला सुन्तलाहरूले यहाँको यो भविष्य पनि हो, यहाँको यो जीवन पनि हो, यहाँका बासिन्दाहरूको, यहाँका युवाहरूको यो एउटा आफ्नो मेहनतको प्रतिफल पनि हो। तपाईँहरू पनि आफ्नो ठाउँमा जे सम्भव छ त्यसमा चाहिँ लागेर यसरी आत्मनिर्भर बन्न सकियो भने नेपाल आत्मनिर्भर बन्ने, आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख हुने निश्चित छ।